राम्रो। ओहो, थारु भिलेजमा हामी प्रवेश गरिदियो होइन?
हजुर सर, यो चाहिँ हाम्रो थारु भिलेज रुम
त्यही त, एकछिन एकछिन भन्नु है त। यो चाहिँ हाम्रो यो रुम लिइसकेपछि यहाँ चाहिँ मजाले बस्ने। अनि विशेष गरी चाहिँ यो हाम्रो लालटिन पनि रहेछ, यो राति त बोल्ने नै भयो कि होइन?
हजुर सर।
ए, अनि बाहिर बाहिर यो
यो चाहिँ हाम्रो हेलिकोनियाको प्लान्ट छ।
स्मोक गेस्टहरूलाई चाहिँ होइन?
हजुर।
ए त्यही त। अनि यतापट्टि के हो यो?
यो चाहिँ हाम्रो सोलर प्यानल।
सोलर है?
हजुर।
ए त्यही त।
अब यता तपाईँले नेचर पनि छ, जङ्गल पनि छ यता साथसाथै।
पछाडिपट्टि त सबै जङ्गल रहेछ।
मैले भने चाहिँ अब जङ्गल पनि यो साइडमा भयो भने अब यतातिर हाम्रो थारू समुदायको बस्ती पनि यहीँ छ। अब जुन गेस्ट चाहिँ हामीसँग नेचरको क्लोज प्लस प्राइभेसी खोज्नुहुन्छ उहाँलाई चाहिँ एकदमै यो बेस्ट रुमै हो।
चराचुरुङ्गीहरू यहाँ पनि जनावर त आउँछन् होला फेरि।
हजुर सर, यहाँ पनि स्पट हुन्छ।
यता पनि कम्पाउन्डहरू चाहिँ घेरिएछ है।
हो, लगाएको छ सर।
त्यही त, कस्तो राम्रो रहेछ है। ल जाउँ हामी चाहिँ यो रुम नम्बर 119 मा चाहिँ हामी प्रवेश गर्दैछ। ल लाइट छैन?
छ सर।
ल ल थारु भिलेज होइन? ओहो,
अब यो रुममा चाहिँ अघिको जङ्गल भ्यू रुममा चाहिँ तपाईँको बाल्कनीले स्पेस चाहिँ स्पेसियस थियो भने यसमा चाहिँ फ्रन्ट फेस मात्र भएको कारण चाहिँ अरू स्पेसल रुमले नै लेखेको भएर अलिक फराकिलो छ यो रुम पनि।
ए अलि फराकिलो छ है।
हजुर, अब साथसाथै एक्स्ट्रा बेड पनि यहाँ पनि अभाइलेबल छ।
ए त्यही त, यता टोयलेट बाथरुम भयो यता
हजुर, यहाँ चाहिँ वासरुमको पार्ट भइहाल्यो।
वासरुम होइन? ए त्यही त, ठुलो रहेछ त्यहाँ है टोयलेट बाथरुम पनि।
हजुर सर, यो चाहिँ स्पेसियस।
ओ ज्ञानु सर कता जानुभयो? ए यो चाहिँ ठुलो रहेछ होइन?
हजुर सर।
ए गजब रहेछ त, त्यो स्पेसै ठुलो रहेछ कि, निट एन्ड क्लिन होइन?
हजुर।
वेलनेसलाई चाहिँ एकदम प्रायोरिटी राख्नु भएको छ। प्रत्येक थारूहरूको पेन्ट रहेछ होइन?
हजुर सर।
यसले कल्चरली चाहिँ प्रमोट गर्नुभएको छ होइन?
वाल पेन्टिङ्सहरू पनि छ।
अब यहाँ बसेर कहिलेकाहीँ गेस्टहरू चाहिँ मजाले आफ्नो होइन
हजुर सर, यहाँ बसेर चाहिँ
केही चिजहरू चाहिँ अब टी कफीहरूदेखि लिएर मजाले होइन बसेर
हजुर काम पनि गर्न सक्नुभयो उहाँले चाहिँ यहीँ बसेर।
काम पनि गराउनु भयो होइन?
हजुर।
सबै काठको चाहिँ मजाले यो है कस्तो अर्ग्यानिक हो कि। ओहो, म त क्रिएटिभिटी देखेरै म आफै छक्क परेँ फेरि। केही यसमा ठ्याक्क सादा तर अर्ग्यानिक कि है, काठहरू त्यस्तो पनि छैन, डिजिटल पनि छैन है।
हजुर सर। डिभाइसलाई चाहिँ यो रूपमा चाहिँ प्रमोट चाहिँ नगरेको, किनभने अब सिटी एरियादेखिबाट जुन गेस्टहरू आउनुहुन्छ उहाँको चाहिँ पिसफुल इन्भाइरोमेन्ट होस् भनेर चाहिँ उहाँले क्वालिटी टाइम स्पेन्ड पनि गर्नुहुन्छ भनेर चाहिँ हामीले चाहिँ यसलाई प्रमोट गरेका हौँ।
ए त्यही त, यो सबै यो निगालाको भइहाल्यो, चोया जस्तो रहेछ होइन?
हजुर
अब यो हामी रुम लिइसकेपछि यो चिजहरू चाहिँ मजाले लिन पाइयो।
हजुर सर, यो अमेनिटिजहरू चाहिँ रुममा एभाइलेबल छ।
दुईजना गेस्ट बस्ने भनेपछि दुईवटा कप राखे अब जस्तो लाग्यो होइन?
हजुर सर, डबल डबल बेडरुमको कारण चाहिँ हामीले त्यो 2 कप राखेका छौँ। अब कसैले ट्रिपल सेयरिङ गर्नुहुन्छ भने हामी एमेनिटिजहरू पनि तिनटै राखिदिन्छौँ।
तिनवटा राखिन्छ।
हजुर।
ए एकदम गयो। यो मिररहरू हेर्नुहोस् न कस्तो है, काठे काठको चाहिँ कस्तो राम्रो रहेछ है, अथेन्टिक।
हजुर सर,
ल एकदम गजब, ल thank you. ल
हस्, thank you so much sir.
ल कस्तो राम्रो है। र म आज विशेष गरी चाहिँ हाम्रो यो Siddhartha wild life retreat wellness रिजोर्टमा चाहिँ अहिले म विभिन्न यहाँको चाहिँ विशेष गरी चाहिँ यो रिजोर्टमा चाहिँ दुईवटा रुमको क्याटेगोरीलाई चाहिँ डिभिजन तरिकाले चाहिँ छुट्याउनु भएको रहेछ। हुन त यहाँ total number of room 24 छ र 24मा पनि विशेष गरी चाहिँ यहाँ चाहिँ कस्तो क्याटेगोरी अनुसार चाहिँ छुट्याउनु भएको रहेछ भने एउटा चाहिँ क्याटेगोरी रुमको क्याटेगोरी चाहिँ जङ्गल भिलेज भन्ने नाम राख्नु भएको रहेछ होइन।
24 sir.
त्यो भनेको त्यो जहाँ चाहिँ ब्याक साइडमा चाहिँ जङ्गलको चाहिँ भाइब्स आउने खालको।
हजुर।
र जुन अहिले म छु यो चाहिँ तपाईँको थारु भिलेज भनेर चाहिँ नामाङ्कन गर्नुभएको रहेछ। र तपाईँले यहाँ अहिले देख्न सक्नुहुन्छ यो जति पनि एउटा थारूहरूकै एउटा चाहिँ घर, एउटा ऐतिहासिक एउटा चाहिँ पुरानो उहाँहरूको चाहिँ घरलाई को डिजाइनलाई चाहिँ मजाले चाहिँ देखाइएको चाहिँ छ है।
हजुर।
एकदम गजब लाग्यो। यो निमको पात, निम नै होला यो।
हजुर सर, यो निमको नै।
त्यही त, कस्तो राम्रो। ओहो,
हरेक रुम अगाडि चाहिँ केही न केही हाम्रो ग्रिन प्लान्टहरू नै चाहिँ।
ग्रिन प्लान्ट मेन भनेको पहिलो यसको अब्जेक्टिभ नै एउटा के छ, ग्रिनरी भाइब्स होइन?
हजुर। हजुर, ग्रिनरी भाइब्स प्लस हामीले चाहिँ अब नेचरलाई चाहिँ प्रोटेक्ट गर्ने भनेर।
हो, नेचर लभर होइन?
हजुर, नेचर लभर। हजुर।
यस्तो त तपाईँको यो 32 कन्ट्रिजका प्रायः गेस्टहरू चाहिँ बढी मन पराउनुहुन्छ होला है, चाइना, जापान, ताइवान होइन, इन्डोनेसिया, कोरिया होइन, मङ्गोलिया, भियतनाम होइन, यस्तो देशहरू बढी आउनुहुन्छ, मन पराउनुहुन्छ?
हजुर सर। हो, एकदमै। हो सर। हजुर, आउनुहुन्छ सर, आउनुहुन्छ।
ए त्यही त, हो, गजब रहेछ। फेरि यो हाम्रो बुक भइसकेको छ, यो
यो रुम चाहिँ हजुर छैन,
छैन, बुक भएन नि है। कस्तो राम्रो चाहिँ क्या, ठक्क मजाले रुमहरूमा।
यो चाहिँ लास्ट रुम भयो हाम्रो यहाँको।
ए
125 रुम नम्बर चाहिँ यहाँको चाहिँ हाम्रो चाहिँ अन्तिम रुम भनौँ, थारु भिलेज रुम।
अन्तिम रुम है थारूको चाहिँ।
हजुर।
ओहो, कस्तो राम्रो रहेछ, आनन्द हेर्नु त, प्रकृति रुखहरू निहालेर चराहरूको चिरबिर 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 आवाज है।
हजुर,
आहा, गजब रहेछ ल, यस्तो राम्रो काठे काठको जाउँ। ल, अब अरू के छ? अरू
अब चाहिँ हामी कन्फरेन्स हलतर्फ जान्छौँ सर।
कन्फरेन्स हल त्यति हो, अरू सबै सक्यो होइन
हजुर। हजुर, अनि एक्टिभिटिजहरू पनि ब्रिफ गर्छु नि।
एक्टिभिटिजहरू?
हजुर,
ए हस्, हुन्छ, जाऊँ। यहाँ आफूले लगभग कति भयो काम गर्न थालेको छ?
मैले विगत एक वर्ष नै भयो।
यो हामी कन्फरेन्स हल भइहाल्यो।
हजुर,
ए, इभेन्टको लागि चाहिँ बढी आउनुहुन्छ यहाँ इभेन्ट?
इभेन्टको लागि चाहिँ हजुर आउनुहुन्छ सर। हाम्रो रेसिडेन्सियल गेस्टहरू चाहिँ मोस्टली आइराख्नुहुन्छ इभेन्टको लागि चाहिँ।
ए हजुर हजुर, ए ठुलै रहेछ त है।
हजुर सर, अब तपाईँले यसमा चाहिँ थिएटर सेटअप गर्नुभयो भने 100 प्याक्सदेखि 150सम्म चाहिँ हामीले चाहिँ प्रोग्राम अर्गनाइज गर्न सकिन्छ। अब यसरी क्लस्टर सेटअप गरेर भने चाहिँ 60देखिबाट 70 प्याक्ससम्म चाहिँ हामीले चाहिँ यसमा चाहिँ प्रोग्राम अर्गनाइज गर्न सकिन्छ।
ए कस्तो किसिमको इभेन्टहरू चाहिँ यहाँ प्रायः जसो गेस्टहरू चाहिँ बुकिङ गर्नुहुन्छ?
अब यहाँ चाहिँ मोस्टली ब्याङ्कहरूको पनि आउनुहुन्छ, उहाँहरूको पनि इभेन्ट भइरहेको छ। अब कुनै चाहिँ न्युजको आउनुहुन्छ, उहाँहरू पनि अर्गनाइज गर्नुहुन्छ।
ए आउनुहुन्छ है।
अनि बर्थडे भयो सर।
ए ए बर्थडेमा भयो, ए
हजुर, तिजको प्रोग्राम पनि भइहाल्यो। अब तिज आउँदैछ, तिजको लागि पनि यहाँ हल चाहिँ बुकिङ गर्नुहुन्छ।
यहाँ हुने भयो। तिज जसो बुकिङहरू चाहिँ हुन्छ। अनि यहाँ तपाईँको मलाई यो भन्ने सिद्धार्थ वाइल्ड लाइफमा होइन, सबैभन्दा बढी चाहिँ कस्टमरको सङ्ख्या वृद्धि हुने कुनै सिजनहरू भन्नुपर्दा?
हजुर। हजुर, सिजन चाहिँ हाम्रो दसैँ छ, अक्टोबरतर्फ।
अक्टोबर, नोभेम्बर, डिसेम्बर, त्यो भनेको pick season है।
अक्टोबरमा चाहिँ हजुर, अक्टोबर November December peak season नै हुन्छ हाम्रो यहाँको।
इन्डियन गेस्टहरूको चाहिँ कस्तो छ यहाँ यस आगमन तपाईँको?
इन्डियन गेस्ट पनि आगमन चाहिँ भइरहेको छ सर। अब सिजनमा पनि आउनुहुन्छ इन्डियन गेस्टहरू मोस्टली। अब 2-4 दिन पनि अगाडि आउनुभएको थियो, उहाँहरू चाहिँ आइराख्नुहुन्छ।
ए हजुर हजुर। ए ल, मैले अघि पनि भनिसकेँ र विशेष गरी चाहिँ म अहिले यो चितवनको मेघौलीमा रहेको यो Siddhartha wild life retreat wellness रिजोर्टमा चाहिँ छु विशेष गरी चाहिँ। र मलाई विशेष गरी चाहिँ यहाँको प्रपर्टी आउटलेट भिजिट गराउँदै हुनुहुन्छ हाम्रो विशेष गरी फ्रन्ट अफिसमा आबद्ध हुनुहुन्छ निकिता भण्डारीज्यू हुनुहुन्छ।
हजुर। हजुर सर।
उहाँले चाहिँ यहाँको सम्पूर्ण अलि आउनुहोस्, यहाँको फेसिलिटिज सर्भिसको बारेमा चाहिँ उहाँले चाहिँ सर हामीलाई चाहिँ घुमाउनु भयो, धेरै कुरा पनि हामीले देख्यौँ होइन। अब मलाई यो भन्नुहोस् न, तपाईँको यहाँको स्पेसल यहाँ आइसकेपछि गेस्टहरूलाई सिद्धार्थ वाइल्ड लाइफ रिट्रिट एउटा रिजोर्टले कस्तो किसिमको सेवा सुविधा दिन्छ, जुन गेस्ट चाहिँ यहाँ 2-4 दिन बस्ने गरी आउनुहुन्छ विभिन्न टाढाबाट?
हजुर, अब हामीले रुम, स्विमिङ पुल र हाम्रो फुड साथसाथै हामीले रिक्रिएसन एक्टिभिटिज पनि गराउँछौँ, जसको कारण चाहिँ गेस्टले चाहिँ केही फ्रेसन अप एक्टिभिटिज पनि गर्न सक्नुहुन्छ।
पछाडिबाट ब्याक गर्नुहुन्छ।
अब हामीसँग चाहिँ प्राइभेट लग्जरी भेहिकल्स छ, जसमा चाहिँ हामीले जिप सफारी गराउँछौँ।
यहाँ जस्तै यहाँ गेस्ट बुकिङमा आइसकेपछि, बुकिङ गरेर आइसकेपछि जिप सफारी म गर्छु, मलाई सपोर्ट गरिदिनुहोस् भने पनि जस तपाईँहरूले चाहिँ एभाइलेबल गराइदिनुहुन्छ।
हजुर। हजुर, हाम्रो चाहिँ इन हाउसबाट नै एक्टिभिटिजहरू गराउँछ सर। अब national park jeep safari भइहाल्यो, हाम्रो अहिले चाहिँ बन्द छ।
ए jeep safari,
हाम्रो अक्टोबरबाट चाहिँ फेरि इन गराउँछौँ त्यसको लागि चाहिँ। अनि अहिले चाहिँ हामीले बफर जोन जिप सफारी गराउन सक्यौँ, साथसाथै हामीले सामुदायिक वनमा चाहिँ गराउन सक्यौँ।
बफर जोन भनेको सामुदायिक वन।
अनि साथसाथै हाम्रो चाहिँ एलिफेन्ट फिडिङ र इन्ट्रेक्सन भइहाल्यो।
के भन्नुभयो?
एलिफेन्ट फिडिङ र इन्टरेक्सन, एलिफेन्टको बारेमा चाहिँ ब्रिफिङ गर्दै त्यसलाई चाहिँ खुलाउँदै, खानेकुरा खुलाउँदै त्यसको बारेमा चाहिँ एउटा सर्ट ब्रिफिङ सेक्सन हुन्छ, त्यो गर्न सक्यौँ।
एलिफेन्ट फिडिङ इन्टरेक्सन। ए हजुर।
साथसाथै एलिफेन्ट बाथिङ पनि भइहाल्यो, हात्तीलाई नुहाइदिने खोलामा लगेर।
ए हो र? हो
अनि साथसाथै हामीले कनोइङ पनि गराउँछौँ। अब यो लोकालिटीको चाहिँ हाम्रो सबैभन्दा लामो डिस्टेन्समा चाहिँ हामीले कनोइङ गराउँदै आएका छौँ, त्यो चाहिँ 1.25 घन्टाको हुन्छ।
हो र? ए
यहाँबाट लगेर हामीले चाहिँ राप्तीबाट स्टार्ट हुन्छ भने नारायणको दोभानमा लगेर हामीले चाहिँ गेस्टलाई चाहिँ ह्यान्डी बाइट सर्भ गर्दै फाइन डाइन सेटअप हुन्छ त्यसमा चाहिँ।
ए अब यो तपाईँको विशेष गरी चाहिँ अब यहाँ गेस्ट सिद्धार्थ वाइल्ड लाइफ रिट्रिटमा मलाई सटिक भाषा भनौँ न, कसरी यहाँ गेस्टले चाहिँ बुक गर्नु चाहिँ आउनको लागि चाहिँ के के माध्यमहरू चाहिँ छ?
हजुर हजुर। हाम्रो चाहिँ बुकिङ माध्यम सर तपाईँले चाहिँ अनलाइन बुकिङ पनि गर्न सक्नुभयो booking.comबाट, जस्तै मानौँ एक्सपिडियाबाट गर्न सक्नुभयो, अगोडा भइहाल्यो।
हो।
अब इन हाउसबाट हाम्रो यहीँ नेपालबाटै हुनुहुन्छ भने हामीले चाहिँ रिसेप्सन नम्बर अदरवाइज हाम्रो चाहिँ नम्बर पनि छ अर्को कम्पनीको, त्यसमा पनि गरेर चाहिँ कल गरेर हाम्रो इन्क्वायरी चाहिँ गर्न सक्नुहुन्छ हजुरहरूले।
अनि यहाँ चाहिँ तपाईँको किन आउने त गेस्ट?
गेस्ट किन आउने भन्दा तपाईँ अब सिटी एरियाबाट चाहिँ होहल्लादेखि टाढा, अब तपाईँले शान्त वातावरणमा चाहिँ आफ्नो इन्जोय गर्नु मन छ यहाँको स्टे भने एक्टिभिटिज गर्दै फ्यामिलीको क्वालिटी टाइम स्पेन्ड पनि एकदमै निकै राम्रोसँग हुन्छ यो एरियामा चाहिँ।
ल भन्नुहोस् त।
अब तपाईँले चाहिँ धेरै अब उता सहरको एरियामा चाहिँ अब कामदेखिबाट प्रेसराइज भएर यहाँ चाहिँ रिल्याक्स गर्न आउने हो एकदमै एक्टिभिटिजहरू।
एकदम रिल्याक्स, एउटा आफूलाई कम्फोर्टेबल होइन, र अर्को चाहिँ कोजी, पिसफुल होइन, स्ट्रेसलेस फिल गर्नको लागि चाहिँ one of the best destiny for होइन इच एन्ड एभ्री होइन टुरिस्ट एन्ड कस्टमर्स भन्नु पऱ्यो होइन।
हजुर हजुर हजुर। हो सर, stressless फिलै हो। हजुर हजुर हजुर।
एकदम राम्रो चाहिँ लाग्यो होइन, कस्तो राम्रो क्या यो नेचुरल काठ रहेछ नि त है,
नेचुरल रुख हो सर, त्यो जमुनाको रुख हो भने यो डुम्रेको रुख हो।
बा नेचुरल काठको लागि ठ्याक्क होइन त।
हजुर।
ओहो कस्तो।